बसेछु। अब बुढी चलाउँछन्, हामी जान लाग्छौँ घुम्न। यी हेर्नुहोस्, खुर्सानी फुलिरहेछ, अब फल्ने हो। साइकल यात्रा लङचुर जान लाग्छौँ अब।
लङ नाइ खैना देबो टप हम। Hi guys.
Hey guys,
Hi guys.
welcome to my new vlog video.
Welcome to my new vlog video.
और प्यारो प्यारो गुड मर्निङ।
खुर्सानी। साथीहरू, गुड मर्निङ। अब म सागको तरकारीलाई भुट्न गइरहेको छु।
आजको भ्लग साथीहरू, भ्लग यो भान्सादेखि सुरु भइसक्यो। अनि छोरा आफ्नो दाजुसँग होमवर्क लेखिरहेछ। यो हेर्नुहोस्, होमवर्क लेख्न अब चालु भइसक्यो छोराको। यो हेर्नुहोस्, छोराको होमवर्क गोलो गोलो पाउँछ आजकल। यो हेर्नुहोस्, बुढीलाई एकदमै बिरामी मान्छे, मतलब रुगा खोकी लागेर सेप्ली खान भएछन् आजकल। हेर्नुहोस्, तरकारी पकाइरहेछन् सागको, एकदम मिठो टेस्टी। आगो चाहिँ यसरी बलिरहेछ कि ओ नो, पुरै जोरदार।
वाइ बाइबल में हुई, बाइबल में निक घाम लागेर अपना जाने छ आगी। हेर्नु, सानो बच्चा नास्ता खाइरहेछन्। यति मिठो साग छ गाइस। मेरो दाल पनि सिट्टी लाग्न लाग्छ। यति मिठो आज साग छ, तेलार पुरै। खानामा बिजी गाइस, बोल्न पनि सकिरहेको छैनन्। यति मिठो साग छ आज।
मेरो हतार भइरहेछ, हतार साथीहरू, त्यही भएर।
गाइज, यी हेर्नु, पुरै दुईटा सिट्टीमा पुरा दाल रब रब भयो। मसरुको दाल छ गाइज। यी हेर्नु, म दुईटा सिट्टी लगाएको छु अनि यति रब रब भएछ आज दाल र सागको तरकारी। यता चाहिँ खानेमा एकदमै बेस्ट, मान्छेलाई हेरिहाल्ने। बिहानको 7 बजेतिर कि 7:30 बजेतिर खाइरहेको छु।
फाइनली अब लास्टै दाल पाकिरहेछ,
नुन हालिरहेको छु।
नुन हाल्दै अब म जान छु दोकानतिर। हेर्नुहोस्, बिहानै बिहानै मैले दाउरा चिरेँ यति धेरै बिहानै बिहानै। अनि अब म लाग्न लागेँ सिधै कामतिर। हेर्नुहोस्, बुढी चाहिँ एउटा, हेर्नुहोस्, पुरा अन्ध्यारोमा छन् भान्सामा।
Bye bye.
अब म जान्छु। ए हेर्नुहोस्, अहिले मौसम आज बादल छ।
मेरो गोबी देखाइदेऊ।
यति ठुलो ठुलो भइसक्यो।
यी हेर्नु, कुखुराले
टुटारेल कोन डगर पेलल थे उनसे दामी त यला लर्सुन भयो।
उहर से धनिया।
धनिया एमने बढ़िया जामल बा।
तो एमे उ बिगार गेल रे नहीं तगर मुर्गी कोर नहीं उरु बीट लेनु जमना से पहिले।
हेर्नुहोस्, अलि अलि धनिया छ, टिपिरहेछन् अहिले दालमा हाल्नको लागि। यो हेर्नुहोस्, खुर्सानी फुलिरहेछ, अब फल्ने हो। यो हेर्नुहोस्। हुन्छ साथीहरू, अब म जान्छु। अलि साथीहरू, म दोकान नजिकै पुगिसकेँ डाइरेक्ट। यो हेर्नुहोस्, गाउँपालिका र हस्पिटल। आजकल अब जाडो, आज बादल पनि छ, अब कुहिरो पनि लाग्छ, खासै घाम निकाल्दैन बिहान बिहान। त्यही भएर हेर्नुहोस्, अब दोकान पुगिसकेँ। हेर्नुहोस्, दोकान बन्द छ मेरो। हुन्छ साथीहरू, म दोकान खोल्ने छु। फाइनली गाइज, दोकान खोलिसकेँ। दोकान खोलेर हेर्नुहोस्, दोकान खोलिसकेँ। खोल्ने बित्तिकै साथीहरू एउटा प्रब्लम फेरि आइसक्यो, नेट चलिरहेको छैन, मतलब नेटको नामै आइरहेको छैन, नाम देखाइरहेको छैन।
के गर्ने, दिमाग खराब भइसक्यो फेरि। साथीहरू, खाना आइसक्यो मेरो। हेर्नु, बुढी पनि नुहाएर आइसक्नुभयो, एकदमै सफा सुग्घर। साथीहरू, मेरो नेट बिग्रिसकेको थियो, हेर्नु फेरि नयाँ राउटर हाले, फेरि खर्च भयो, के गर्ने, यस्तै छ।
गाइज, हाम्रो खानापिना भइसक्यो 12 बजेतिर। अब चाहिँ हेर्नु, रियानको बुवा ओङ्घाइरहेछन्। म चाहिँ एकदम खुसी छु, एकदम खुसी छु ओङ्घाएको देखेकोले। अब जाडो पर्यो, तर आज जाडो छैन खासै। म नुहाएर ठुलो लुगा पनि लगाएको छैन। के भो चिमचाम किन? म जाउँ अब? जाउँ। अब म जान्छु गाइज घरतिर। रियानको बुवा आजकल एक्लै हुन्छन्, मेरो ड्युटी उतै हुन्छ घरमै, किनभने अब छोरो छैन, अब उतै लिनु जानु पर्ने, उतै काम गर्ने, अब यहाँ मेरो काम छैन।
हेर्नु साथीहरू, रुगाखोकी यति जोरले लागेछ, त्यही पनि नुहाएको नुहाई बिहानै।
ननुहाएपछि पुइने पुरै।
नै त्यही पनि त अलि
यो सर्दी त कहिले सन्चो हुने हो कहिले नै।
घाम भएपछि अलि तातो पानी तताएर त्यसपछि नुहाउने हो नि।
यति धेरै कतिबाट नुहाउँछु म तातो पानी, कसले तताउने यति धेरै पानी हेरी। जाउँ,
ऊ हेर्नु साथीहरू, केटी चलाइरहेछ अटो, लेडिज महिला।
चलो जाइ घुम्न
कहाँ जाने घुम्न?
उता बाहिर।
बाहिर के छ घुम्ने लायकको ठाउँ?
उता छ र जाउँ न, दोकान बन्द गरेर एकछिन। पुरै दोकान बन्द गरेर उता त्यो गाउँको पछाडि घुम्न जाउँ न।
हाम्रो गाउँमा घुम्ने भनेपछि एउटा टेम्पल साइड छ साथीहरू, अनि गाउँपालिका अनि हस्पिटलमा छ।
उता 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 गाउँपालिका यति राम्रो छ,
तर हस्पिटलमा भिडियो बनाउन दिँदैन अरे, डाक्टर खै को डाक्टर हो, त्यही भएर त्यो
गाउँपालिका यति राम्रो छ गाइज हाम्रो, पुरै फुलले सजिएको, अनि मकान पनि यति राम्रो छ, अनि चारैतिरबाट पर्खाल लगाएर अनि पुरै फुलले।
एक दिन अब गाउँपालिकामा मतलब भलग आउँछ, अब कहिले आउँछ।
म त जाउँ जाउँ भन्छु तर जान सक्दैन।
त्यस्तै काम नभएपछि लाज पनि लाग्छ नि त।
केही डकुमेन्ट्स लिएर गइहाल्छौँ नि, केही काम गर्न छन् भनेर।
त्यस्तै झिल्लीमा खालि कागज बोकेर मात्रै गइहाल्ने, यस्तै डुल्ने मात्रै, अफिसमा नजाने।
अफिस त टाढा छ नि, उता मान्छे यता रहँदैनन्, उता हुन्छन् सबै। दुईटा गेट छ त, उता गेटबाट आउँछन्। सो गाइज, म अब जाँदैछु घरतिर, जाउँ जाउँ, बाई बाई। बुढाले जानै दिँदैनन्।
अब छोरा पनि हुँदैन, म मात्र एक्लै हुन्छु।
कोही दिन बसौँला न, एकछिन काम छ के, उता लुगा सिल्नु छ।
ल हुन्छ फाइनली गाइज, अब बुढी जान लाग्छन्, कपडा सिल्नु छ अलि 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 अलि। हेर्नु साथीहरू, बुढी ड्राइभर बनिरहेछन्। अब म हेर्नुहोस्, म बसेछु,
बसाल्दैन म, उता जाऊ,
म बसेछु हेर्नुहोस् पछाडि, हेर्नुहोस् म बसेछु।
मजाक नगर के,
अब बुढी चलाउँछन्, हामी जान लाग्छौँ घुम्नलाई,
म लाग्दैन।
साइकल यात्रा।
यति दिनसम्म भन्छु घुमाउन लैजाऊ घुमाउन लैजाऊ, लग्दैन नि।
ल साइकल यात्रा लङपुर जान लाग्छौँ अब,
लङपुर कता छ?
लम्बा टुर। ल हुन्छ, जाऊ, बाई बाई।
Bye bye. छैन खै
भक सर्दी लागल।
कस्तो देऊ गाइज, मलाई केही त्यहाँ खानेकुरा देऊ न।
नै खानेकुरा केही छैन,
यति कन्जुस मेरो श्रीमान।
घर छ त खानेकुरा,
के छ? भात मात्र छ।
भात त खाने अहिले भात।
गाइज, म दुईचोटि कलुवा खाछु, अहिले मिन्नी पनि खाने हुँ, त्यही पनि हेर्नु मेरो भुँडी केही छैन।
ल त जाऊ, बाई। आजको ब्लग यहीँसम्म।
नाइ खैन रे बोटप कहम।
आजको ब्लग यहीसम्म।
नाइ खैन रे बोटप।
आजको ब्लग यहीसम्म, अब मिल्नेछौँ माघी मेलामा।
हुन्छ त गाइज, अब मान्दैनन् के गर्ने। आजको सानो ब्लग हाम्रो यहीसम्म हुन्छ त। म जाउँ अनि तपाईँहरूलाई बाई बाई, मिल्नेछौँ अर्को नेक्स्ट भिडियोमा। तपाईँहरू हेर्दै गर्नुहोला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू।